सुनिल।
कसको?
सुनिल।
सुनिल भने?
सुनिल भने खै देउजा थापा अरे, थर चाहिँ थाहा छैन, नाम चाहिँ थाहा छ। साउथमा भेटेको थिएँ। अहिले त्यो अर्जुन थापाले चलाउँछ।
काम गर्ने केटी पनि त्यहाँ मात्रै हो।
हजुर।
त्यो बाहिर मकदामा बस्छ नि, कता हो कि?
त्यो सिपाघाटपट्टि।
साइडतिर गाउँपालिका हो।
बाटो त खतरा रहेछ त यार।
बस हिँड्ने भनेको सुनेको थिएँ।
गाउँतिर बाटो धेरै राम्रो बाटो हो नि यो।
बस हिँड्छ होला अर्को वर्ष।
कहाँदेखि त्यस्तै गइरह
यो उता पुग्न त तेर्सै गयो भने उता लाङ्गरसम्म आउँछ। तल।
हुन पो हो।
हजुर।
म भेटको डाँडाबाट उक्लिने बाटो नि यो
हजुर,
हो,
यो तल निस्किन्छ।
यो होइन कता?
तेर्सो।
ए भाइ, सुन्दर कुमारले जुमाउनु भयो त।
किन
कता भने लाँदा झन् उताबाट फर्किन्छ मैले। पहिल्यै भन्नु पर्दैन र, पहिल्यै जानकारी थाहा हुँदैन नि मान्छे हो। बाटै बाटा छन् यार।
तपाईँ जाने बेला बिर्सिनु होला नि फेरि।
बिर्सिँदिनँ हौ, जाने बेला त कहाँबाट बिर्सिनु। बाँदर आउँदैन कान्छा यता?
हजुर,
बाँदर लाग्छ कि लाग्दैन?
यता त आउँदैन, अलिक परतिर चाहिँ आउँछ।
गाइज फाइनली अहिले चाहिँ पानी लाउँदैछु खेतमा होइन। यी हातमा बच्चैदेखि चलाएको साथी छ, पानी आइरहेको छ यी खेतमा, भर्खर पानी लाएर आएको माथिबाट। बिउ काट्ने कार्यक्रम भइरहेछ उतातिर। अब पानी खोले खोला गयो कि चेक गर्नु पऱ्यो एकचोटि गएर, त्यही नि मनमा हेर्नु पऱ्यो होइन। हेर्नुहोस् गाइज यस्तो छ हाम्रो आजको रोपाइँ होइन, लास्ट रमाइलो लागिरहेको छ। 3-4 वर्षपछि खेतमा आएको छु। यता रोपिसक्नु भयो, तलको खेत रोप्दाखेरि रोप्नु भयो अरे, यता चाहिँ आज सुरु हुँदैछ होइन। ओ दादा के छ रोपाइँ कहिले? हाम्रो नि आज गर्ने रे। उता पारी आली लगाउँदै हुनुहुन्छ दाइहरू। कलर रोपाइँ चाहिँ गर्नु पऱ्यो कि गाइजहरू। पानी यतातिर गइरहेको छैन, अब 2 मिनटपछि भन्छ। र गाइज हामी चाहिँ फाइनली आज घर आइपुग्यो होइन। ट्याक्क लाएर बाइकमा आएको। अब त्यही माथि खेतमा जानु लाग्यो कि म, किनकि अघि त बाइकमा थिएँ, भिडियो पनि राम्रो भइरहेको थिएन होइन, अप्ठ्यारो बाटो आएको थिएँ नि त। तल आएपछि भिडियो बिग्रियो क्या, लास्टमा बाइकै एक्सिडेन्ट भइदियो भने। अहिले चाहिँ ट्याक्क आइज न, अब टक्क माथि रोपाइँ छ अरे, अनि जानु लाग्यो होइन गाइज। हेर्नुहोस् गाइज पहिलाको भिडियोमा अब यस्तो भयो नि त, बोलेर बनाउँछु भने त्यो अलि हतार थिएँ, बाइकमा आउनु लागेको पठो लिएर आएको होइन, दाइको बाइकमा आएको। त्यो बाइकमा आउँदाले गर्दा भिडियो राम्रो भएको थिएन, तर भ्युज चाहिँ मेरो लाइक दामी आउँछ है गाइज। सबले लाइक डन गरिदिनुहोस् ल, अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। अहिले चाहिँ माथि खेतमा जानु लाग्यो। हाम्रो चाहिँ अहिले यो त्यो दुइटा चाहिँ घर होइन, अनि साइडमा गोठ छ, वस्तुहरू छ होइन। यो चाहिँ हाम्रो खेत के धान रोपेको छ, अहिले धान पाक्ने बेला आउँदैछ। यो पाकेपछि रोपाइँ गर्नुपर्छ, यसमा नि आउनुपर्छ होइन। अहिले त म टाढा बाहिरबाट आएको, अनि अब माथि खेतमा जाँदैछु होइन। रोपाइँ छ अरे आज, अनि भर्खर ड्युटीबाट बिदा लिएर चाहिँ एक दिनको छुट्टी लिएर चाहिँ रोपाइँमा आएको कि। यो चाहिँ म युट्युबमा हाल्ने छु होइन, पक्कै पनि मेरो भिडियो चाहिँ युट्युबमा आउनेछ कि। हेर्नुहोस् यस्तो छ है अब गाउँघरको खेती किसानी यस्तै हो होइन। तर यहाँ चाहिँ अब मान्छेहरूले छोडेर गयो नि त, अलिक बारी खेतहरू नि बाँझै छ कि, अन्त त्यही खेती लगाएको छ। यसरी चाहिँ अलिक बाँझै छ होइन। त्यो दुइटा मेरो घर, यता टनल छ, अरू कुखुराहरू पालेको छ, पाल्नुभएको छ। आज 3 महिनापछि घर आएको छु होइन, त्यो पनि रोपाइँको दिन। हेर्नु म यही हो होइन, यस्तै छ लाइफ। अब खेती किसानको छोरा भएपछि यसरी त बस्नु पऱ्यो होइन। भर्खर बाइकमा आएको, अलिक गाह्रो गाह्रो भइरहेछ कि, किनकि तल आउँदाखेरि बाइकमा आउँदाखेरि बाइक एक्सिडेन्ट भयो कि, सिधै गएर यस्तो मजाले लड्यो कि होइन। त्यही भएर त अब अलिअलि भइहाल्छ होइन। गाउँघरको बाटो पानी परिरहेको छ, दिनै पानी परिरहेको छ, त्यो बाटो बिग्रिएको छ। यी यतातिर हेर्नुहोस् गाइस, यतातिर खेतहरू रोपिसके हाम्रो आज भर्खर सुरु हुँदैछ। तर तल खेत नै सक्यो अरे, अब यो खेत बाँकी छ अरे माथि। बाटो अप्ठ्यारो छ हेर्नुहोस् गाइजहरू, यस्तो अप्ठ्यारो बाटो हिँडेर खेती किसान गर्नुपर्छ कि, नरोपे नि हुँदैन, रोपे नि हुँदैन होइन। तर रोप्नु चाहिँ पर्छ भन्ने कुरा हो। अब यो यसतिर धान रोपेको छ हेर्नुहोस्, तर लुगा पनि चेन्ज गरेको थिएन है, लुगाहरू फोहोरै फोहोर लगाइरहेको छ। घर पनि आज चप्पल लगाएर आइदियो भने यस्तो अप्ठ्यारो असारको महिनामा, अब भन्नु चाहिँ असारको महिना त अब जुत्ता लगाएर आउँदा त अलिक लड्यो भने त फेरि गयो नि त जुत्ता पनि, त्यही भएर चाहिँ चप्पल लगाएर आएको आज होइन। तर म प्रायः जस्तो घरमा आउँदा सधैँ चप्पल लगाएर आउँछु है, किनकि चप्पल लगाएर आउनुको मजै छुट्टै छ नि यार। यत्रो छ, यत्रो खोलाको पानी रोपाइँ गर्नुपर्छ आज हेर्नुहोस् गाइस, यस्तो छ हेर्नुहोस् है। ऊ भाइ आउँदैछ परबाट, खेतमा जानु लाग्यो कि माथि, त्यही भएर हल्का हल्का गाह्रो भइरहेछ। रोपाइँ छ आज, रोपाइँ मजाले रोपाइँ गर्नुपर्छ होइन गाइजहरू। यो खेतमा चाहिँ रोपाइँ हुँदैछ क्या मेरो। फाइनली गाइज खेतमा पनि आइपुग्यो। यो भाइ पनि आउँदैछ तल्लोबाट। बिउ काट्ने ब्याडीहरू पनि छन् रे। हेर्नुहोस् गाइज यस्तो छ आफ्नो खेत त, के गर्नु गाह्रो छ खेती लाउन नि, नलाउने हुँदैन, लाउनु पनि पऱ्यो होइन। त्यो गर्दा अहिले चाहिँ खेतमा ट्याक्क आइपुगेँ कि म। हेलो नमस्ते, बाइकमा आएको? अँ पठाउँ, उसको मेला थियो अरे। ए यतातिर खाजा पनि खाइसी। हेर्नुहोस् गाइज हाम्रो चाहिँ फाइनली रोपाइँ हुँदैछ आज। यो मम्मी यता हुनुहुन्छ, ऊ पिरा राख्दै हुनुहुन्छ यहाँ पानी यहाँ पिरा ओछ्याएर बस्नु अरे। अहिले चाहिँ ट्याक्क 11:25 गएको छ है, 25 कल आएको छ यतातिर। हाम्रो दिदी यता हुनुहुन्छ, ऊ कल आयो। हाम्रो फाइनली बिउ पनि काटेर सक्यो।
हेलो।
अहिले चाहिँ हाम्रो अब रोपाइँ हुँदैछ। हेर्नुहोस् गाइज हामी चाहिँ अहिले खोलामा पानी हेर्न जाँदैछौँ होइन। अब बिउ यस्तो छ भने आज रोपाइँ हुँदैछ हाम्रो। फाइनली हेर्नु गाइज बिउ खेतभरि छ होइन। अब चप्पल यहाँ छ, चप्पल हातमा बोक्ने हो हिँड्ने। अब खेतमा लाउन त हिँड्ने मिलेन पानी होइन। ए आज ड्युटीमाबाट यतिकै आएको, यतिकै हिँड्दैछु अब पानीमा। ए यता सामान हाल्दै थियो र सामान हरायो अरे, गाडी नै हरायो अरे। ए फाइनली हेर्नुहोस् गाइज आज त्यहाँ रोपाइँ हुँदैछ होइन। आज उता टाढाबाट रोपाइँ गर्नलाई आएको। फाइनली उहाँ तल छ नि, तल ठुलो गरौँ देखेको छ नि मकैभन्दा माथिको, त्यहाँसम्म चाहिँ रोपाइँ छ हाम्रो होइन। खुट्टा पनि काटिदियो त्यसले, ठ्याक्क लाएर भन्नुपर्दा होइन गाइज। खुट्टा पनि भेट्यो होइन। अब भन्नु के नै भन्नु छ र, काट्नु त काटेको तर लास्टै दुख्दो रहेछ खुट्टा काटेको गाइज। अहिले चाहिँ हामी अब टक्क लाएर पानीको खोलामा जाँदैछौँ होइन। खुट्टा नमजाले काट्यो, खुट्टा काट्यो होइन। अब के गर्नु, काट्न त काटेको। अब यस्तो अप्ठ्यारो बाटो हेर्नुहोस्, पानी नजानुपर्छ यार। आइज झनै लडेँ। फाइनली गाइज हामी आज रोपाइँ गर्दैछौँ है। आज चाहिँ मेरो फाइनल रोपाइँ हो क्या यो होइन। घर आनी छ रोपाइँ अझै गर्नु पर्ने घरतिर पनि छ होइन। घरतिर अझै बाँकी नै छ। त्यहीँतिर रोपनीको आज रोपाइँ हुँदैछ होइन। यता चाहिँ रोप्नु भइसक्यो होइन। यता दुई घर रोप्नुभयो अनि घर रोप्नु भएको छ अरे। आज अब यता यस्तो बाटो हिँड्दै पानी लानु जानुपर्छ नि होइन गाइज। अब चाहिँ खुट्टा नमजाले भेट्यो होइन, केले काटेको थाहा भएन। एउटा फुस्केट ल्याएर पानी लामो खोला लगेँ। ए खै यो के अरे लडा होला है। यता त रोपाइँ कहिले, रोपाइँ कहिले, रोपाइँ कहिले, रोपाइँ पानी पुछाएर पुगेन, पानी खोल्दैछ नि यसरी के अरे होला यो। खोलाएर आलि लाएर घाँस पनि काटिसके भर्किँदैन।
म बिहान आएको नि, हिजो आउनु दादा बिहान आइपुगेँ, 8 बजे आइपुगेँ।
भत्किन्छ भने पनि ठुलो पानी कम ठुलो छ त यो।
फस्यो बाढी आउँदो रहेछ नि एउटा बाढी।
एउटा भरे सातवटा भयो।
हजुर गयो क्या नआएर। हाम्रो चाहिँ आज फाइनल्ली रोपाइँ सकिन सकिन लागेको छ। हेर्नुहोस् स्वर छ्यापेको बसेको आइ हेर्नुहोस्, यो गोरु जोत्ने हलीमा गोरुलाई जोत्यो भन्दा बढी गोरु कुटिरहेको आज। हेर्नुहोस् गाइस, हाम्रो चाहिँ पुच्छारदेखि रोपाइँ होइन सिरानसम्म ट्याक्क लाएर सकिन सकिन लागेको छ है। रोपाइँ त्यहाँ आज ठ्याक्क सक्न सक्न लाग्छ होइन। हाम्रो दिदी यहाँ हुनुहुन्छ।
पख्नै मामा यो म हलो पर उ राखेर
बिउ कहाँ कहाँ ऊ त्यहाँ रहेछ है, त्यहाँ चाहिँ कालो
यस बाबाले गोरु जोत्दै हुनुहुन्छ है। हेर्ने है गाइस, हेर्नुहोस् यसरी जोत्नुपर्छ गोरु, अझ उफ्रिँदैन र उफ्रियो भने त अझ। ल हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो रोपाइँ। रोपाइँहरू चाहिँ खेतै कस्तो राम्रो देखिने। गोरु हाई गर्दै। फाइनली रोपाइँ चाहिँ सकिन सकिन लागेको छ। भरे जोडेर मजाले मासु काटेर खानुपर्छ भरे। स्वर छ्याप्प गएको। के अरे भाइ, यता हाई गर्दै, भ्लगमा हाई गर्दा।
कस्तो राम्रो क्यामेरा आउँदैछ।
हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो रोपाइँ हो होइन गाइस। अब चाहिँ यहाँ बिउ फाल्ने कार्यक्रम हुँदैछ है, बिस्तारै हो। ल सबले हाई गरिदिनुहोस् त, सोह्रै कस्तो गयो कि गाइस डबल। अब त यहाँ बिउ उडाउने कार्यक्रम हुँदैछ, हेर्नुहोस् है। रेडी 1 2 3 गो।
नहसा नहसा
उड्यो है बिउ उड्यो। ल हेर्नुहोस् गाइस, बिउ चाहिँ खस्यो है।
सानो हुनुपर्ने क्या, यत्रो छ क्या,
गाइस फेरि बिउ उडाउने कार्यक्रम हुँदैछ, हेर्नुहोस् है। टिटी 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 टिटी। ल माथि गएको त देख्दै देखेन।
घुम्दै घुमेर के
ल गाइस अब त्यो रोपाइँ सक्न सक्न लागेको छ है। ल गाइस पहिरो पनि गयो अरे पानीको ला है। अब गाइस रोपाइँ चाहिँ सक्न सक्न लागेको छ है। यो लास्ट एउटा अन्तिम गरेर यही हो,
लाग्दैन त बिचमा टिकटकमा नि भाइ मेरो
डाटा छैन। भरे गीत हालेर नाच्छु त्यहाँ गएर म भरे गीत हालेर बनाउँछु। गाइस अब मम्मीले त्यही बिउ समातेर जाँदै हुनुहुन्छ है। हो अब भाइको पालि रे मुठा फाल्ने हेर्नुहोस् है। ऊ आज बिहारमा ऊ राखेन त खोइ।
सिजन भाउजू
हेर्नु guys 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 guys
दावर खायो नि।
हजुर ए ल ल
हेर्नुहोस् न गाइस, रोपाइँ चाहिँ सक्यो है, भगाइराख्ने बिर्सेको मैले।
उयो ठुलो आमा खायो नि त। उयो ठुलो मामा
ओ आमै तिनजनाले रोप्दै गर्नुहुन्छ, तपाईँहरू पनि यही लिएर जानु, टाङ्गे टाङ भइरह। यो पालो बस्यो के,
गाइस हेर्नु बाबाले गोरु जोत्दै हुनुहुन्छ, जाँदै लाउँदै हुनुहुन्छ यतातिर है।
अनि सँगसँगै त सजिलो हुन्छ नि त ठुलो गाडी निकालेपछि।
ओ आज उसलाई खाजा दिएन यार।
तोला आज भातमा रे।
भात त ल्याएर भात दिएको बिहान
उयो खायो नि त्यो।
ल गाइस रोपाइँ चाहिँ सक्न सक्न लागेको छ।
पानी भिजाएको
लाठे 6 जना हुनुहुन्छ, ऊ आउँदै हुनुहुन्छ है। ए बाबाले गोरु जोत्दै हुनुहुन्छ। ल गाइस हामीले त्यो फाइनल रोपाइँ पनि सक्न सक्न लागेको छ होइन।
उता हेर, उता उता हिँड।
ए फाइनली अब उता जाँदैछ भाइ।
ए रात परिसक्यो यतातिर।
यहाँ त बाघ आउँछ है।
हेर्नु हो सुन्नु हो बाघ पनि आउँछ अरे।
उता काट्नु मात्रै रहेछ है। उता काट्ने मात्रै हो, काटेर आइदिनु। म काटेर आउँछु। मैले दाइलाई हेर नि हेर।
7 लाख भर्खर।
ल गाइस फाइनली रोपाइँ पनि सक्न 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 लागेको छ।
यहाँबाट उता छाड्दा हुँदैन गणेश, यहाँबाट उता हुन्छ, त्यो फर्काए हुन्छ। बाबु ढुङ्गा हान्न आइदियो बाबु, तँलाई गाह्रो भइसक्यो। छिर्छ भएर
ल गाइस फाइनली रोपाइँ पनि सक्यो, आजबाट त छुट्टी। कस्तो दामी क्यामेरा आउने है, क्यामेरा कति दामी आउने हेर्नु गरेको।
कस्तो आधा रोपा रहेछ है, झन् यो ठुलो भएर आयो भन्दा
ए रोपार
बाबु आफू
मेरो खुट्टाले भएन भने सानो सानो हो।
बाबु रोपाले रातै पऱ्यो भयो।
ठुलो भएर गयो भए सबैजना एकैचोटि उता जानुहुन्थ्यो। दुई दुईजनालाई तिन तिनजनालाई कस्तो आधै आधै त्यत्रो खुट्टा तिनजना जान्छ।
चारजना भयो, अर्को पनि जाँदैछ।
टाङ्गा टाङ्गा टाङ भइसक्यो त्यहाँ।
नकुल दाइ हाई भनिदिनु न, हाई भनिदिनु न, हेर्नुहोस् हाई भन्नु।
पुरा भ्लग बनाइरहेको छु है।
ल गाइस हाम्रो चाहिँ फाइनल रोपाइँ सकियो। हेर्नुहोस् गाइस, यी हाम्रो दादाले यहाँ माटो तान्दै हुनुहुन्छ है। ल भ्लगमा आउँछ भनेर झन्डै छोडिदिएको। हेर्नुहोस् नि,
मानेनन् भने मैले त्यता जानु भनेको कस्तो साह्रो ठुलो भइसक्यो, खुट्टा राम्रो छैन, कहिले आउँछु भन्नु पनि।
यस्तो गर्नु न, अब तपाईँ नै उनीहरूको मेलामा गयो भने यता आऊ भन्छन्, उता उता जाने हो नि त नि।
रोपा दुईटी उक्लो त्यहाँबाट दुईटी उक्लो, यो त्यो रोपा यो यहाँको रोपा त्यहाँ माथि उक्लो दुईटी रोपा। त्यो गरेर ल्याउनुलाई धेरै गाह्रो पर्छ।
मैले अघि नै भने रोपिँदैन भने माथिको रोप्न नसक्ने भएछ त्यो।
रोपा उक्लिहाल, ओर्लिहाल भाइ। त्यहाँ आयो रोपा, त्यहाँ आयो, त्यहाँको दुईटी रोपा माथि आयो, त्यो मेरो तिन तिन लैजा। हो हो ल सबै ल।
ल गाइस हामीले चाहिँ फाइनल रोपाइँ सक्न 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 लागेको छ है। यत्रो यत्रो रोपाइँ भइरहेको छ।
यो रोपार भर लाग्नेमा 6 बजे मेरो फर्केर
ल गाइस हाम्रो रोपाइँ पनि नसक्ने भयो आज है, बाउसी गरेर त्यो सक्यो, अब रोपाइ रोपेर नसक्ने भयो।
आज झ्याम्मै बस्ने भइहाल्यो नि।
ल गाइस फाइनली कुकुर पनि ल्याइदिएको छ है भाइ पनि।
गाइस हेर्नुहोस् है। गाइस फाइनल रोपाइँ पनि सकियो। भौसी गरेर त्यहाँ आलीहरू चिल्लाएर रोपेर त्यहाँ उफ्रो कहिले हो थाहा छैन। हेर्नुहोस् गाइस, दिदीले खेत रोप्दै हुनुहुन्छ आज। दिदी हाई भनिदिनु त।
यस्तो छ रुपियाँ नसक्ने
बिउको मुठासम्म चाहिँ खेत रोप्दै हुनुहुन्छ दिदीले। हेर्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस्, रोपाइँ हुँदैछ है। मम्मी नाच्दिनु हजुर। मम्मीले बिउको मुठासम्म जानुभयो। गाइस फाइनल रोपाइँ पनि सकियो होइन,
तपाईँ त
तर रोपेर चाहिँ कहिले हो, रोपेर चाहिँ कहिले हो थाहा छैन है।
रोपेर त सक्यो।
सकिन चाहिँ सक्यो है। असार पनि मुक्त भयो आजबाट त। ल असारमा आइयो, खेती लगाइयो है। स्वर पनि छ्यापो बसिगयो। ल गाइस भरे चाहिँ यो युट्युबमा आउनेछ है। ल गाइस आजलाई चाहिँ यति नै, टाटा। ल गाइस हामी चाहिँ फाइनली अब घर जाँदैछौँ। जाडो पनि लास्टै भयो, नुहाउनु छ आफ्नो त घर गएर। रोपाइँ पनि नसक्ने भए हुसो लाग्यो हेर्नुहोस् न कस्तो मजाले। मम्मी म घर गएँ है, घर गएँ म, नुहाउनु छ। घाँटी दुखेको के पर्ला है पर्ला। ओ बिउ फाल्दैछु हेर्नुहोस्, यसरी फाल्नुपर्छ। पर्यो पानी पर्यो, मलाई त जाडो जाडो पनि भयो, म त गएँ घर। के गर्ला होला है। ल गाइस पानी परेछ है, रोपाइँ सकिन त सकेँ है, पानी पर्दैछ कि।
है भाइलाई पठाएको, भाइलाई पठाएको है। आज चाहिँ हाम्रो रोपाइँ छैन, मैले बिहान भनेको थिएँ, तर अहिले पानी परेको कारणले चाहिँ भ्लग बनाउनु पाइनँ होइन। भ्लगमा सबलाई स्वागत छ है। रोपाइँ सकेर न ट्याक्कै आधी भएको छ है रोपाइँ चाहिँ। आज तलबाट सुरु भएको पानी परेर फर्स्टमै रोपाइँ भ्लग बिग्रियो होइन। बनाउँछु भने तर पानी परेर त भ्लग भएन होइन। अहिले त यो आधी भयो, ब्याडमा आइपुग्यो ट्याक्क लाएर है। हेर्नुहोस् गाइस, हाम्रो त्यही अब हल्का स्वर बसिरहेको छैन, बोल्न मिलिरहेको छैन। रोपाइँ चाहिँ आधी आधी भयो होइन, ब्याडमा आइपुग्यो, यतातिर छन् होइन। पानी लाउने भाइ अनि उतातिर हुनुहुन्छ है, रोपारहरू खाजा खाँदै हुनुहुन्छ लाफे उता होइन। अब यो गोरु दुई हाल्छ, एउटा पर छ एउटा यहाँ छ होइन। खेत तलदेखि छ होइन। के भन्नु गाइस, अलि स्वर बसिरहेको छैन, स्वरले गर्दा अलिक बोल्नु भएको छैन। ए हाम्रो गोरु त हलियो भन्छ नि, अब उतै यतातिर छ होइन, पुरै हाई गरिरहेको छ। रोपाइँ त आधी आधी भयो होइन, अब दुई मेला जति बाँकी छ, रोप्न त पुरै बाँकी छ होइन। गोरु जोत्ने छ उता छ, अनि दुई हल गोरु छ अब रोपाइँ होइन। अरू खाजा खाँदैछन्, हामी चाहिँ खाजा खाएर अब यो भएको बिउ जति चाहिँ पन्साउन लगाएको, अब जोत्नु पऱ्यो नि त। यो बिउ यस्तो छ हेर्नुहोस् गाइस, आएर बिउ पनि काट्यो होइन, बिउ पनि पन्साउँदैछु। स्वर पनि छ्याप्पै गएको आज के भएको होइन। गाइस हेर्नुहोस् है, हाम्रो भ्लग त यस्तो भइरहेछ आजको रोपाइँ होइन। आजको दिन राम्रै भइरहेछ, राम्रो पनि के भन्नु, पानी पऱ्यो है, पानी परेर गर्दा भ्लग पुरा आएन। बिउ पन्साउँदैछु हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो। हजुर पानी बोइन अरे बिहारमा भन्ने हुनुहुन्छ क्या उसलाई, अब हलीलाई चाहिँ पानी भएको धेरै भएको मन पर्दैन अरे, जोत्नु अप्ठ्यारो लाग्छ अरे, त्यो थोरै राखेर जोत्दैछ होइन। हेर्नुहोस् गाइस, रोपाइँ यता डाँडापट्टि पनि छ होइन। ए बिउ फाल्दैछु अब यतातिर रोप्ने रोपारहरू खाजा खाँदैछन्। गाइस यस्तो छ अहिलेको असारको महिनामा त अब यति गर्नु पऱ्यो होइन। बिउ फाल्दैछु हेर्नुहोस्। गाउँ आएर सबै काम गरेँ है, पहिला गोरु जोत्यो, बिउ काटेँ पहिला आउनु साथै पानी हेर्न गएँ खोलामा, पानी लाउन गएँ। त्यसपछि आएर चाहिँ बिउ काटेँ फेरि अनि आएर खाना खाएर आएर त्यहीँ गोरु नारेर त्यहीँ रोपाइँ सुरु गरेको है। तर भ्लग पुरा भएन क्या, पहिलो रोपाइँको चाहिँ भ्लग भएन होइन, तर अरू पनि हुन्छ। बिउ फाल्ने कार्यक्रम गरिरहेको छ होइन अहिले। बिउ पनि सानो सानो छ होइन। गाइस यस्तो छ हाम्रो असार लागिरहेछ। बिउ पन्साउनु पऱ्यो अरे, म बिउ पन्साउँदैछु है। ओइ त्यो माखला फाल्दैन त्यो ब्याडनिर फाल्दैन त्यो बिउ। यतातिर यस्तो भइरहेछ गाइस, स्वर छ्यापै बसेको के भन्ने गाइस। यस्तो छ हाम्रो लाइफ, रोपाइँ सक्न लागेको छ।
बिउ फाल्ने कार्यक्रम भइरहेको छ होइन। यस्तो छ, यसरी फाल्नुपर्छ बिउ होइन। फाइनली बिउ पनि पन्साइसक्यो होइन। त्यो साह्रो गाह्रो भएको है। लगेज हामीले चाहिँ फाइनली बिउ पनि फालेर पन्साएर सक्यो होइन। अब यस्तो प्यासीहरू टिप्ने कार्यक्रम गर्दैछु होइन। कस्तो बिहान खुट्टा काटेर हिँड्नु नहुने भएको यार। ल गाइस, मैले त बिउ पन्साएर सकेँ पनि होइन। ल गाइस, हामीले चाहिँ फाइनली बिउ पनि पन्साइसक्यो होइन। रोपाइँ सुरु हुँदैछ, उता खाजा खाँदैछन् होइन, कोही कोही रोपाइँ पौसी गर्दैछन् लाठीहरू, रोपारहरू चाहिँ खाजा खाँदैछन् हाम्रो खेतमा चाहिँ। आज रोपाइँ छ कि मैले भनेको थिएँ नि त रोपाइँ छ भनेर। तलदेखि रोपाइँ गरिदिएको, तलको भ्लग भएन होइन। ए अब हलीले उहाँ पानी हाल्दै हुन्छ भन्छन्, कहाँ हाल्यो भने अब पानी। हेर्नुहोस् गाइस, हामीले चाहिँ अहिले ट्याक्क लाएर बिउ पनि पन्साइसक्यो होइन। ढुङ्गा छ है, ढुङ्गा लाग्छ। अब पानी हाल्दै रे उक्लिन सकेन यहाँ। ओ ढुङ्गा छ, ढुङ्गा ढुङ्गा छ भने पानी हाल्दो रहेछ नि भाइ। ल गाइस, बिउ पन्साउँदैछु म चाहिँ। ओ के भयो भाइ? बुबा गोरु यता ल्याइदिनु रे। ल गाइस, बिउ चाहिँ कस्तो गरम भयो, बोक्नै सकिँदैन त। रोपारहरूले हेर्दैछन् क्या बिउ फालेको ट्याक्क लाएर होइन। बिउ पनि फालेर सक्नु सक्नु लाए।
कोदाली ऊ तल्लो दुलार छ है, त्यो कुनाले छोडिदिनु पर्थ्यो। होइन किन अऱ्याउँदा नअरेको गोरु? ए पानी अलिक कम भयो त।
उसलाई पानी भएसम्म जोत्न अप्ठ्यारो हुन्छ अरे। ल गाइस, बिउ पनि फालिसक्यो है। ल बिउ पनि पन्साएर सकियो।
त्यो कुना बिउ राखेको छ त्यहाँ राख्नु।
यो त्यहाँ बिउ छ, म हटाइदिइहाल्छु नि। बिउ हटाउनु पर्ने भयो गाइस। यस्तो छ गाइस आजको रोपाइँ। लुगामा मजाले भिजेको छ पानीले।
ए कोदाली हाल्ने त कोदाली छोडिदिनु।
ओ फुक्यो न, मजाले फुक्यो मुठा, फेरि फुक्यो क्या हो। ल फाइनली हामीले बिउ पनि गरिसक्यो होइन। खुट्टा नमजाले कम्तीले खाए पनि होइन। अहिले
त्यसलाई के यहाँ लागेको छ नि।
अहिले हुने अहिले
मन पराउँछ जाने हजार लाग्यो। पुग्छ पानी।
जानुहोस् रे।
हटाइ भित्र।
ल गाइस रोपाइँ अब त्यहीँ उ भयो।
हट। बाटै
यहाँ छ, यहाँ छ नि।
हिँड।
गोरु हल्लिँदैन हल्लिँदैन। हट म चढेर
ल गाइस दुइटा यहाँ रोपाइँ कार्यक्रम भइरहेछ होइन। रोपाइँ यतिको भइरहेछ हेर्नुहोस् गाइस, खाजा खाँदै हुनुहुन्छ दिदीहरू।
त्यो उतापट्टि कसरी ओह्रालो छ उतापट्टि ओह्रालो छ, सुर्को सुर्को बसेको।
दुइटा सुर्गा भाइ छ।
पानी आउँदैन त, पानी आउँदैन त, उहाँबाट पानी आएर
ल गाइस हामीले त्यहाँ अब फाइनली रोपाइँ सक्न लागेको छौँ होइन।
पानी आए छैन।
त्यता यता लानु पुग्छ यसमा, पुग्छ पानी।
ल गाइस अब म दाँते लाउँछु है। ल अर्को भिडियोमा पक्कै पनि आउनेछु।